झुलेनी लेखेको रहेछ है यस्तो तरिकाले। त्यसपछि यो झुलेनीदेखि तल एउटा पोखरो छ, पोखरोलाई चाहिँ पुरा व्यवस्थित तरिकाले घुमिसक्यौँ। र झुलेनीको खासियत चाहिँ के हो भने रिजर्भ।
पहिलेदेखि नै आउन चाहिरहेको तर आउन पाइरहेको थिइनँ, हामी बाहिरै बसेको भएर।
हजुर हजुर
आज चाहिँ यसो टाइम मिलाएर जाउँ न भनेर मामा र म आएको थियौँ।
हजुर।
ठिकै छ यो ठाउँ चाहिँ, अब 2-4 वर्ष चाहिँ राम्रै चल्यो। अहिले यो बिचमा चाहिँ खोइ खासै चलपल अलिक घट्या जस्तो लाग्यो।
जोसका साथ भान्जाहरू आउनुभएको छ र यो पनि भान्जा,
बेजोड प्रस्तुतिको साथ।
यो मेरो भाइ। हामी घुम्न आएका छौँ आज झुलेनी घुम। सही भयो, कतिवटा सिँढी भयो भान्जा?
यत्मा सय
झुलेनी हाम्रो यो त्यहाँको फर्स्ट मन्दिर र यो सेकेन्ड मन्दिर हो। व्यवस्थापनको लागि तर्फै छ। हेलो, के दामी छ नि?
एकदम।
ल welcome back to my channel होइन। त यता यिनी छन् होइन, यता चाहिँ यो छ।
हामी हिँड्यौँ
हामी चाहिँ आज घरबाट त निस्क्यौँ,
अब कतिमा पुग्छौँ थाहा छैन।
कहाँ जान्छौँ हामीलाई केही थाहा छैन होइन। देउ हिँड्यौँ, निस्क्यौँ हामी घर छोडेर नि।
हिँड्यौँ बास।
उता माथिबाट एउटा झर्दैछन् हो कि नै, निस्क्यौँ निस्क्यो, अब यतै जान्छ भने थाहा छैन। ल
हाम्रो यात्रा सुरु भयो।
झऱ्यो झऱ्यो।
यात्रा चाहिँ सुरु भइसक्यो। उता अब आइसक्नु भयो, कडक किसिमको मान्छेहरू आए नयाँ। तल्दै मान्छेसँग 600 रुपियाँको कपडा लगाएर आए नि चप्पल।
के अरे कतिको हो? 6 3 18 हो।
खोइ अब यहाँलाई सम्मान गरौँ, किनभने नयाँ जे ज्याकेट लगाएर आएको मान्छेलाई सम्मान गर्नुपर्छ जहाँ पनि।
नयाँ त मेरो त केही पनि होइन है फेरि।
मेरो झन् पोहोर सालको सबै।
मेरो नि
हामीहरू कहाँ आयो त नि झुलेनी हिँड्यो होइन।
झुले नि।
साथीहरू यता सुभाष छन्दा यही छन्। यो हाम्रो देउली गर्ने घर चाहिँ यो, र चाहिँ यो घर चाहिँ हाम्रो यो कार्तिकी पूर्णिमा र ज्येष्ठ पूर्णिमा यहाँ पूजा हुन्छ होइन। अनि त्यसपछि हाम्रो चाहिँ यहाँ चाहिँ देउली हुन्छ चट्टको लाएर है। लाग्यौँ अब हामी कहाँ लाने हो, हामी लाग्यौँ झुलेनी। तपाईँले हेर्नु होला, मजा लिनु होला।
धेरै हेर्नुहोस् नहेर्नु, हेर्नेलाई जबरजस्ती छैन, हेर्नेले हेर्दै गर्नुहोस्, नहेर्नेलाई जबरजस्ती छैन।
चटक्क हेर्नै पर्यो, हेर्नै नहेर्नु भन्ने कुरो हुन्न होइन। हेर्नु पर्यो त्यस्तो कुरा होइन, हेर्नै पर्यो। अब हामी निस्क्यौँ, हेर्नुहोस्, पठाइदिनुहोस्।
हेर्नेले हेर्नु, नहेर्नेले पनि हेर्नु।
हाम्रो यहाँ यो बरा हो कि यो होइन, यो बरा हो, यो फेरि कुल गुड बल्ल याद आयो मलाई।
को
यो यहाँ बोका काट्ने कुलै भनौँ होइन, यो बोका काट्ने पनि गर्छन्।
यहाँ बोका काट्ने
र यो त खतम एकदम कस्तो हुन्छ यता पुरा चिल्ली हुन्छ। अब लाग्यौँ हामी चारवटा योद्धाहरू हिँडिरहनु अगाडि अगाडि, दुईवटा तिनवटा, मसित चारवटा। लाग्यो भाइ। कति किलोमिटर छ होला समथिङ?
10 दिन त बस्छ त्यो।
चार छ होला, 4 किलोमिटरको चारै होला, 2 किलोमिटर 3 किलोमिटर हिँड यहाँबाट 2 किलोमिटर, पाँचै भनिदिउँ न त, 5 किलोमिटरको र बाटोमा हामी हिँड्दैछौँ।
चारमा त बढी होला होइन रस्ता।
ल जाऊँ, जति अगाडि जान्छौँ त्यति हामीले भिडियो गरेर जान्छौँ। साथीहरू अहिले एउटा गोदामा हात हाल्न हिँड्यो भने बेलुकी भोलि आएर आउने कुरो हुन्छ होइन। जोस र हिँड्नु हाम्रो भन्छ अब कस्तो हुन्छ।
जोस।
माथि त
काँक्रा चाहिँ कसको घरको औँसीमा छन् हेर्नु पर्यो।
ओ कसका घरमा होइन माथि
त्यहाँ चाहिँ फर्सी झुन्ने रहेछ, त्यही त अहिले भएन।
फोर्सी खाने कुरो त भएन, काँक्रे खाने। ल ल ल कपडा सपडा फालौँ हिँडिहाल, ज्याकेट लाएर आएको केही फाइदा भएन। ल ए भरे
भरे आउँदा जाडो हुन्छ, भरे आउँदा जाडो हुन्छ अहिले गर्नु।
काँक्रा चाहिँ खोजिराख्नु, हेरिराख्नु होइन।
ल ल यहाँ स्कुल त देखिने अझै। हामी अलिकति माथि त उठिसक्यौँ। यहाँबाट स्कुल, देवघर, एघार बेघार सबै देखिँदो रहेछ है। चटक्क लाएर जति माथि गयो उति हाम्रो गाउँ चाहिँ एकदम रमाइलो र रमणीय हुँदै हुँदै जान्छ है। जाऊँ झुलेनी जाने प्लानमा हामी हिँडेको है। तपाईँले भिडियो एन्टर हेर्नु होला। र बाटो चाहिँ बनाइरहेको छ हाम्रो युवाहरू साथीहरू हिँड्नुभयो। भिडियो लामो हुनसक्छ, प्यार देखाउनु होला। के हो भगिम्लो? ओ यहाँ माथि भगिल्नु फल्यो, भान्जाको टार्गेट चाहिँ छ, के गर्ने भान्जा अन्त? ल हिँड्दै हिँड्दै हामी बिसौना आयौँ। र हाम्रो उकालो चाहिँ कति हुनेछ भनेपछि ऊ त्यहाँबाट हिँडेर हामी त्यहाँ जाने, त्यहाँबाट यो जङ्गल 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 छेडेर ऊ माथि झुलेनीमा जाने होइन। बहुत टाढाको मतलब लम्बा सफर हुन्छ। हाम्रो उकालो पनि 203 किलोमिटरको उकालो हुनेछ। यहाँ हामी आइसक्यौँ। गाउँ थिचल्दै स्कुलदेखि माथि हुँदै बडादेउता हुँदै हुँदै हामी सिधै माथि जानुपर्ने छ है। अब यहाँ आएपछि माथितिर फप्ली जाने बाटो र तल जाने बाटो त यहाँबाट छुट्टिन्छ। ए यस्तो ओर्सार जानुपर्छ। बाटो चाहिँ सोरसार गरेर बहुत दामी गराएको छ है।
र यहाँ चिसो सुरु हुन लागिसकेको छ चिसो, किनभने जो हामी माथि झुलेनी जान्छौँ त्यहाँ बहुत ठन्डा हुनेवाला छ है। तपाईँहरूले हेर्नु होला, जो झुलेनी जानु होइन त्यहाँलाई यो भिडियो सेयर गरिदिनु होला र भिडियो माया देखाउनु होला। यसको यहाँ चाहिँ प्रतीक्षालय बनेछ है, बहुत खुसी लाग्यो। र मान्छेहरू पानी आउँदाखेरि बस्नलाई प्रतीक्षा व्यवस्थापन हुँदैछ, बहुत खुसीको कुरो हो यो। र यो बाटोमा पानी पनि चलिरहेको छ होला, पाइप फुटेर होला है। अब यहाँ चिसो एकदम चिसो हुने सम्भावना चाहिँ बेसी छ। चटक्क लाग्यो। यो बढिया जग्गा छ। कस्तो भइरहेको तपाईँलाई हिँड्नलाई सुइलो भयो यहाँ?
थकाइरह।
अब मेन त आउन बाँकी छ भन्छ, मेन उकालो त तपाईँलाई आउन बाँकी छ। यो उकालो चढेर कम्तीकम 3 किलोमिटरको आसपास, 2 किलोमिटर त 2 किलोमिटर छ नि, 2 किलोमिटर छ कि छैन भने 2 किलोमिटरको आसपासको उकालो चढेर हामी माथि जान्छौँ। झुलेनी पुर्खाहरूले देउली जग्गा हो नि,
खै त्यो मलाई थाहा भएन।
पुर्खाहरूले
झुलेनी भन्ने ठाउँ चाहिँ फेमस ठाउँ हो,
कम हुनु केही फरक पर्दैन।
भनेको।
पनि त्यस्तो केही
अब नौबहिनी गाउँपालिकाको फेमस गाउँ भनेको प्युठान जिल्लाकै भनौँ,
छैन।
प्युठानकै फेमस हो, लगभग फेमस छ।
प्युठानकै छ भन्ने कुरा एक जानेको।
मान्छेहरू पहिला धेरै आउँथे अहिले अलि कम भयो।
धेरै आउँथे पहिले पहिले होइन, अहिले कम छन्। जाउँ आज नै आउन सक्छन् मान्छेलाई, भेट्ने छौँ, बोल्ने छौँ है। चटक्क लाएर यसो कुराकानी भइहाल्छ।
के आयो भने यस्तो
ल यहाँबाट झुलेनी जाने हो, यहाँ त गाडी आउँछ है तल जाने, यहाँबाट हिँड्दै जान सकिन्छ आराम लगाएर। ल 200 प्लस भने त सिँढी,
200 प्लस भनेको तिमीहरू 200सम्म मात्र जान सक्छौ, थकाइ लाग्छ त्यही बुझेर।
200 प्लस सिँढी भने यहाँलाई। ल हेर केटा अब पर्छ।
अहिले माथि तेर्सो छैन हिँड्नु,
सिँढी त चढ्यो होइन, 200 सिँढीभन्दा माथि हेर्ने कुरो चलिरहेको छ। अब जाउँ, 150 पुग्यो होइन, तल हेरेर तल देखाइदिउँ, निस्किसक्यौँ।
150 अहिले पुगिसक्यो।
50 पनि पुगेको छैन अझै।
घना जङ्गलका साथ हामीहरू अगाडि बढिरहेको छ। झुलेनी दर्शनको लागि हामी हिँड्यौँ है। ल भएर आउँदाखेरि फेरि उत्रियो कस्तो छ, ठिक छ?
एकदम
अलिकति सिँढी चाहिँ चढ्यो है, यहाँ चढ्दैछन्,
यता हिँड्दैछ नि,
यता हिँड्दैछन्।
यता यी मान्छे थाके।
थाहा छैन म म जस्तो यहाँ केटाहरू कोही थिएन होइन। अनि तरिकाले हामी चढ्दैछौँ होइन, झुलेनी जान लाग्छौँ, सबैलाई थाहा भएकै कुरो हो। पाँच 3 जग्गा बसिसक्यो। साथीहरूको हालत चाहिँ उता हेर्न सकिन्छ, हाम्रो घरै बस्ने साथीहरूको हालत चाहिँ अलिक डेन्जरै छ है।
सम्पत परे
कस्तो भइरहेको भन्दैन यसो।
हाम्रा यहाँदेखि हाम्रो सिँढी सक्यो, यताबाट पुरा फेरि रोड आहा, रोडबाट ऊ हाम्रो जनशक्तिहरू पारी पुगिसके। यतना नै हाम्रो जनशक्तिहरू छन्। म अलि पछि परे हुँ। हामी फेरि बारी आओ, फेरि बाटो आइगयो। यो बाटो भ्याइएर फेरि हामी यो बाटो हिँड्छौँ।
यहाँ चाहिँ के हो भनेपछि झुलेनी जाने बाटोमा चाहिँ अलिकति पक्का गरेको भेट्यो, अनि त्यसपछि फेरि पक्का नगरेको भेट्यो होइन। यसलाई व्यवस्थित गर्नको लागि म के आग्रह गर्न चाहन्छु भने यो झुलेनी बनाउनको लागि अझ त्यसपछि जति बनायो बाटो चाहिँ क्लियर तरिकाले खुट्टा पैदल हिँड्ने बाटो चाहिँ बनाइनु पऱ्यो भन्ने मेरो बिन्ती छ।
फेरि धारणा
तर आउनुहोस्, जे हुन्छ पुरा फर्स्ट टु फर्स्ट आज देखिन्छ पुरै।
यो हाम्रो झुलेनी जाने बाटो। यहाँ हाम्रो जनशक्तिहरू पुरा थाकेर मर्नै लाग्यो जस्तो गर्न लाग्यो यिनीहरू।
होइन यस्तो हो कि
ऊ नयाँ जगेटालाई त बल्ल बल्ल हिँडे बरु।
भाइ यता आउनु, मलाई के हो भने यहाँ बाटामा नि एक दुईवटा पानीको धारा पनि राख्न पर्ने व्यवस्था मान्ने हो कि होइन।
यिनी त
मान्छेहरू जति माथि जान्छन् नि
मामाले धारणा पोख्नु त तपाईँको
पानीको धारा के अरे पानीको धारा भन्दा पनि उहीँ तलबाट एउटा केबुल कारै हाल्ने भयो भने झन् सजिलो हुन्छ।
होइन, यो इम्पोसिबल कुरा चाहिँ गर्दै नगर भाइ। मैले भनेको खोजेको के हो भनेपछि यहाँ मुहानहरू बहुत छन् नि, त्यो बजेट आउँछ त्यसको लागि दुई चारवटा धारा चाहिँ 4 किलोमिटरको आसपासमा दुई चारवटा धारा चाहिँ हुनै पर्ने कि, किनभने मान्छे गइरहेको छ तिर्खा तल पनि पानी छैन कि म स्कुलको त्यहाँ खाएर आउनु पर्ने कि गोर्तीमा खाएर आउनु पर्ने पानी, अथवा उहीँ माथि
जसलाई आवश्यक पर्छ उसले चाहिँ बोतलमा बोकेर आउँदा हुन्छ। फेरि कुरा कसरी बुझ्ने?
त्यस्तो हुन्न नि त भाइ, सधैँ त्यस्तो हुँदै हुन्न।
यस्तो हो के अरे
त्यस्तो हो टेढो भयो तपाईँको मोबाइल टेढो भयो कि म
त्यो मोटर यो यसको बिचमा एउटा धारो एउटा धारो भए हुन्छ, धेरै चाहिएन, एउटा धारो भए पुग्छ, अरू केही चाहिन्न।
हुनै पर्ने कि एउटा अहिले तकको गुनासो भनेको दुईवटा भयो है। एउटा भन्दा सिँढी व्यवस्थापन राम्ररी भएको छैन, तल पनि अलिकति टुटाफुटा भइरहेछ र हाल्न पर्ने व्यवस्था जहाँ देखियो। अर्को विषय चाहिँ पानीको चाहिँ एकदम महत्त्वपूर्ण चिज भनेको पानीको व्यवस्था। यहाँ पानीको केही कमी छैन, फेरि अलिकति पानी पाइप हाल्नु नि पानी आइहाल्छ, त्यसको लागि चाहिँ अलिकति झुलेनी सरकारसित ऊ छ है। झुलेनी जाँदाखेरि हालत खराब भइसकेको छ हाम्रो। बाटो चाहिँ एकदम बी डेन्जर छ, यहाँ अगाडि पनि देख्न सक्छु भन्छ, पछि अगाडि देखाइदियो भन्छ यस्तो छ होइन, यता यस्तो छ। जाँदैछौँ हामी करिब करिब 1 किलोमिटरको पैदल यात्रा चाहिँ हामीले कम्प्लिट गऱ्यौँ, अझै छ है। तपाईँ पनि क्यामेरा गर्नु बिसेप हुनु होला, अझै लागिरहेको छु, आउनुहोस्। पछि
उभिएर आयौँ गएर छोड्यौँ।
हिँडेको क्रममा करिब करिब 2 घन्टा लगभग टुप्पोमा आइयो। तलदेखि डाँडा चाहिँ त्यो लुप्लुङको डाँडा दिइहाल्छु है। यहाँदेखि चाहिँ लुप्लुङको डाँडा है। खै तिखाचुली? तिखाचुली चाहिँ यहाँ छ, तिखाचुली। अनि यहाँ लुप्लुङ चाहिँ यो हो है, चटक्क लगाएर लुप्लुङको डाँडा चाहिँ यो हो। हामीहरू विस्तृत रूपमा हामी जाँदैछौँ माथि है। लुप्लुङ गाउँ उप्लुङभन्दा तल बस्यो नि हेर है,
बाने बजारमा
स्कुलको त्यहाँ कोही मान्छे हिँडिरहेको छ है। हामीहरू चाहिँ करिब अब 10-15 मिनटको अन्तरमा हामी झुलेनी पुग्नेछौँ। झुलेनी गइसक्दा जति जहाँ जानेका चिजहरू र त्यहाँ बसेका मान्छेहरूलाई पनि म सोध्नेछु कसरी के र कहिलेदेखि भएको थियो भन्ने विषयमा सारा चिज सोध्नेछु। तपाईँहरूले भिडियो पुरा हेर्नु होला है। बाटो चाहिँ यस्तो यस्तो बाटोहरू लगाएर हामीहरू गइरहेछौँ। अनि यहाँ अब यहाँ अहिले हामी आरू गइरा भन्ने जग्गामा आइरहेका छौँ। यहाँ एउटा घर पनि छ, यहाँबाट लुप्लुङ गाउँ चाहिँ तरट्ठी देखिन्छ यहाँबाट है। फप्ली, लुप्लुङ, बाने, बाँसकोट हाम्रो साथीहरू चाहिँ तलबाट आउँदै हुनुहुन्छ है। ल ठिक छ, बाटो चाहिँ यस्तो यस्तो छ। ल हामी आयो है। यसमा यसरी माथि त यस्तै हो, कस्तो
माथिबाट मोटरबाट आउँछ।
मोटरबाट आउँछ। ल झुलेनी प्रवेश चाहिँ भयो हामीहरू है। अब बाटोतिर लाग्यो, तल आउँदाखेरि चाहिँ गरम भयो, अब यहाँ चाहिँ हामीलाई हावाले हानिरहेछ, जाडो फिल भइरहेछ। यहाँबाट भ्यू चाहिँ कडा कडा देख्न सकिन्छ है। हामी त आकाशको तलै आइरहेको छौँ।
लुप्लुङ गाउँको भ्यू, पारीको यो फोप्ली, यो वाला लुप्लुङ, हाम्रा जोसिला
त्यो यसो न यहाँबाट आइसक्यो नि, यहाँ त म यो मोटरबाट हो, यता मोटरबाट चाहिँ आइसक्यो हामी होइन।
गुन्डाहरू
मोटरबाट चाहिँ यहाँबाट आउँदो रहेछ भन्ने कुरो जानकारी भयो। पैदल यात्रा, पैदल ट्र्याक खतम गरिसकेपछि हामी यहाँ छौँ मतलब बाटोमा। बाटो भनेपछि यस्तो खालको छ, व्यवस्थित बाटो राम्रै छ। अहिले त गाडी साडी आएका छैनन् जस्तो लाग्छ। अब त यो साल भइसक्यो। अब जाउँ हामी अगाडि तरिकाले। अब हामी अब आइयो भने धेरै छैन, 2-1 किलोमिटरको आसपासमा छ मन्दिर। अब आउनुहोस् तपाईँहरूलाई पनि म हाम्रो यो मन्दिर देखाउँछु। यो हो बाटो, जाने बाटो चाहिँ यो हो। बाटो चाहिँ यस्तो छ, साइडमा जङ्गल, बिचमा बाटो छ। आउनको लागि दिउँसोमा एकदम बेस्ट छ। अब हामी जाँदैछौँ मन्दिरको तर्फ, तपाईँहरू पनि आउनुहोस्। तपाईँहरू यहाँबाट देखिन्छ भ्युज चाहिँ यहाँबाट प्युठानको खलङ्गादेखि ल्याएर खलङ्गादेखि लिएर बाने, लुङ हर जग्गा देखिन्छ। यहाँदेखि पारिसित खलङ्गा पारी देखिन सकिन्छ, यहाँबाट जुम्री गाडा देखिन्छ।
डुम्री गाडा पनि देखिन्छ।
तपाईँहरूलाई कस्तो लाग्छ आजको भिडियो, झुलेनीको भिडियो जस्तो लाग्छ त्यसले सल्लाह सुझाव दिन। जो झुलेनी आउन पाउनु भएको छैन उहाँलाई त्यो भिडियो चाहिँ सेयर गरिदिएर हाम्रो हौसला चाहिँ बढाउनु होला। भण्डारीहरू बस्ने ठाउँ रिजाडा आएर यहाँ बसेका छन् भन्ने हाम्रो जानकारी छ।
पहिला
यो कुरो चाहिँ हामी माथि गएर गर्नेछौँ है। अहिले चाहिँ फुत्किहाल्यो, आइसकेका छौँ। करिब करिब 200 मिटरको आसपासको क्षेत्रमा झुलेनी छ। यहाँ देख्न सक्नुहुन्छ पछिको नजारा क्याही दामी छ होइन। करिब हाम्रो आँखामा छौँ झुलेनी मन्दिर त्यहाँ माथि छ। हामी घुम्नेछौँ, राम्रो खालको तपाईँलाई भिडियोहरू भ्युजहरू देखाउँछौँ भन्ने आशा गरेका छौँ। यहाँबाट हेर्न सक्नुहुन्छ, तपाईँहरू आउन नपाए पनि भिडियोको मार्फत हेर्न सक्नुहुन्छ। क्याही छ नजारा छ। यो जङ्गलको डाँडाको धेरै माथि हामीहरू आइसकेका छौँ। साथीहरू अगाडि गइसक्नु भएको छ छोडेर है। यहाँ चाहिँ
हाम्रा साथीहरू अगाडि छन्, हामी पछाडि छुट्यौँ।
साथीहरू हामी चाहिँ अब हाम्रो गन्तव्यको जहाँ हो हामी त्यहाँ चाहिँ आउन आइसकेका छौँ भने पनि भयो। अब यहाँबाट हामीले घरहरू देखिरहेको छौँ। यहाँ एक्चुअली के भन्छन्, गैरा आरु गैरा नि, आरु गैरा भन्ने जग्गादेखि थोरै माथि 200 मिटर माथि चाहिँ झुलेनीको भनिन्छ। प्युठानको प्रसिद्ध ठाउँ भनेको झुलेनी हो।
प्रसिद्ध ठाउँ
यो ठाउँलाई हामीले पर्यटक स्थल गराउने भने आम्दानीको स्रोत पनि हुन सक्ने सम्भावना बेसी छ। हामी गाडीको बाटो हेर्न यदि डाँडामा पनि गाडीको बाटो आएको छ है। यो बहुत राम्रो हो। टाढा टाढाका यात्रीहरू पनि आएर हाम्रो झुलेनी जस्तो पवित्र स्थलको जग्गालाई एक्सप्लोर गरेर जान सक्ने हुन सक्ने क्षमता छ। बाहिरबाट पनि मान्छेहरू बहुत आए होलान्। पहिले एकचोटि ट्रेन्डिङमा आएको थियो झुलेनी भन्ने, भाइरल पनि भएको थियो। यहाँका भिडियोहरू कैयौँ भिडियोहरू भाइरल भएको थियो। र मेरो रिक्वेस्ट के छ भनेपछि हामी यहाँ हामी सानो क्रिएटरले के भन्छ भने भोजराज थापाहरू जस्ता युट्युबरहरूले ठुल्ठुलाले आएर हाम्रो यो एडभर्टाइज गरिदिउँ र हाम्रो भण्डारी समाजको यो माथि भएको झुलेनीलाई थोडा चिनाउनको लागि म रिक्वेस्ट गर्छु, उहाँ तक यो भिडियो सेयर गरेर पुऱ्याइदिनु होला कि देश विदेशमा यो भिडियो छैरोस्। यहाँ देख्नुहोस्, यहाँ भर्खरै एक दुई दिन पहिले जस्तो लाग्छ मलाई, देखा जस्तो लाग्छ, बाटो चाहिँ मर्मत भइसक्यो जस्तो लाग्छ हामीलाई। क्यामेराम्यान भाइ यता देखाइदिनुहोस्, चट्ट तरिकाको बाटो छ है। अब हामी जाने बाटोमा पनि बाटो सोरिएको छ, पहिरो सोरेर गएको बाटो चाहिँ सोरिएर राम्रो बनाएको छ। र जति माथि गयो बाटो चाहिँ क्लियर पाइरहेको, तल ढुङ्गा ढुङ्गी थिए, यो माथि चाहिँ बाटो एकदम सफा छ। हामी गइरहेको छौँ पवित्र स्थल झुलेनी ठाउँमा, देख्न सक्नुहुन्छ बाटो चाहिँ सोरसार भइरहेको छ। यो हाम्रो गाउँपालिकाले गरे जस्तो लाग्यो मलाई, बहुत एकदम बढिया लाग्यो, खुसी लाग्यो। एकदम लाइनको व्यवस्था हुन्छ।
कोसीमाथिका फर्सी भाँडा भाँडा धोएर उफ्रिरहेका छन्, मुनि फर्सी। यो छाना उफ्री काँक्रा, मस्त काँक्रा टङ्गे छन् यहाँ। यिनी मान्छेहरू फेरि काँक्रा खान नपाएर पुरा हम्मे हम्मे परे छन् यी।
हेलो के दामी छ नि,
एकदम
फोटो खिच्नु
भित्रका फर्सी कति हुन् फर्सी, बाफ्रे भाइ। यता पनि छन् अझै यति फर्सी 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 छ यहाँ, यत्र फर्सी छन्।
एकदम जिरो खिच त फोटो सत्य हो त्यस्तो पुरै
यो पोखरी ठुलै रहेछ,
तलबाट आउँदाखेरि पानी त गोरुहरूले खान्छन् भन्ने कुरो देख्यो। अब हामी पुगिसक्यौँ।
त्यतै दियो ती, त्यही डाँडो हो मन्दिर हो।
अब यो दाउरा बोकेर देखाउ अब बिस्तारै
लोठीरामेहरू अगाडि छन्।
गतो।
यो चाहिँ दाउराको भारी सिँगै यत्रो बडेमानको दाउराको भारी।
यहाँ झुलेनी कटेज रेस्टुरेन्ट छ।
यही रेस्टुरेन्टमा हामी बस्या।
यो रेस्टुरेन्ट चाहिँ अहिले फिलहाल बन्द भइरह कोरोनाले गर्दाखेरि। अझै माथि है हामी जान्छ, अझै माथि। यसो सरहरू थाकेको छ, थाक्नु क्या। यो जुनुन चाहिँ अहिले सरहरूको चाहिँ कम भएछ जस्तो मेरो छोडेर
मेरो नि छ
सर चाहिँ अलिकति गइरह हामी। सो फाइनली हामीहरू चाहिँ झुलेनी चाहिँ आइपुगेका छौँ। अब बस गेटमै आयौँ। यो गेटै हो होइन, झुलेनीको गेट। अब हामी यता जान्छौँ। तिमीहरू मेरो साथमा आउनुहोस् सबैहरू। अब हामी झुलेनी प्रवेश गरिसकेका छौँ दर्शकहरू। तर यहाँबाट अरू नजर चाहिँ यहाँबाट एकदम नजर चाहिँ के देखिन्छ भनेपछि प्युठानको खलङ्गा तक देखिन्छ यहाँबाट। एकदम थोडा जुम गरिदिनुहोस् क्यामेराम्यान, थोडा सा। प्युठान खलङ्गा यस साइड छ पुरा। के कोही तल खेतमा धान पल्टा छ, कोही हरियाली छ, कोही तोरी फुल्या छ, कोही के गरेको छ, एकदम रमणीय छ। लेकिन यहाँ चाहिँ जग्गा चाहिँ बहुत ठन्डा छ के, लाइनको व्यवस्था पनि बहुत कडाइसँग छ। हामी सिधै जान्छौँ माथि मन्दिरको साइडमा। तपाईँहरू आउँदै हुनुहोस्। यहाँको भ्यू र नजारा चाहिँ एकदम अलग है। सिधै हामी मन्दिरको तर्फ जाँदैछौँ। तपाईँहरूलाई आउने पुरा मन्दिर यहाँ आउँदाखेरि
तातो कपडा लगाएर
तातो कपडा लगाएर आउनु। यसको त्यो दिन मतलब प्रतीक्षा कम्प्लिट भयो कि हामीहरू झुलेनी आइपुग्यौँ। Let's go. यहाँ झुलेनी देख्न साथीहरू टाढा टाढा आउनुभएको छ। यहाँ बस्ने व्यवस्था चाहिँ दामी छ है। मन्दिरमा जाने यहाँ मान्छेहरूले पिकनिक प्लेस पनि छ जस्तो लाग्छ मलाई है। Let's go, पछि पछि आउनु। यहाँ यत्रो साइनबोर्डमा यहाँ झुलेनी लेखेको छ। त्योभन्दा पहिला नै हामी जान्छौँ मन्दिरमाथि। यसो र तपाईँहरू मन्दिरमा जानभन्दा पहिला नै के गर्नुपर्छ थाहा छ?
हेर्ने।
तलबाट आउनुभएको तपाईँहरू थाहा छ कि हामीहरू यहाँ आराम गर्नुपर्छ। आराम भनेको यहाँ एकदम सुकुन हो। तलबाट आइयो है, च्याटक्क लाएर। अब हामी मन्दिरतर्फ जान्छौँ। मन्दिर गएपछि हामी फेरि माथि जानेछौँ भने ठिक छ, हामी गइहालौँ, धेरै नरौँ, पानी आउने जस्तो छ। हामी मन्दिरको तर्फ जान्छौँ। र हामीहरू मन्दिरभित्र आइसकेका छौँ र दर्शन पनि भयो है। अब तपाईँहरूलाई एक चक्कर हामी मन्दिरको घुमाउनेछौँ। र मन्दिर व्यवस्थापन पनि राम्रो देखियो। अब फेरि अर्को नजारा चाहिँ के हुन्छ भनेपछि यहाँबाट जुम्री गाडा पनि देख्न सकिन्छ है। मतलब थोडा बादलको कारणले गर्दा थोडा क्लियर पनि देख्न नसकिन सक्छ, त्यहाँ जुम्री गाडा पनि क्लियर देखिन्छ। आउनु घुमौँ हामी। मन्दिरको भित्र चाहिँ ताला लगाएको छ। एकचोटि म तपाईँहरूलाई देखाइदिन्छु। यो मन्दिरको भित्र पनि ताला लगाएको छ। हाम्रो यहाँ दर्शन गरिसकेपछि अब हामीहरू जाँदैछौँ। यहाँ माथि एउटा मन्दिर छ, त्यसमा दर्शन गर्नको लागि यसको साथीहरू छ। अब यहाँ चाहिँ थोडा हावा चलिरहेको छ कि चिसो हावा चलिरहेको छ। अनि यो पिकनिक प्लेस पनि हो जस्तो लाग्यो मलाई। यहाँ मान्छेहरूले आगो पनि बालिरहेका छन्। र कृपया म के भन्छु भने चाहिँ यहाँ कोहीले खानुहुन्छ भने चाउचाउ बिस्कुटका खोस्टाहरू खानुहुन्छ भने व्यवस्थित तरिकाले साइडमा लगाएर प्लास्टिकमा हालेर साइडमा राखिदिनु होला, यसरी नगरिदिनु होला है, कृपया रिक्वेस्ट छ मेरो।
आएर बस्ने जग्गा पनि छ। बस्ने जग्गालाई व्यवस्थित गर्नुको साथमा यस्ता यस्ता लेख्ने काम चाहिँ नगर्नुलाई, S+B यस्तो चाहिँ लेख्ने काम चाहिँ गर्दै नगर्नु है। अब हामी यो मन्दिरमा प्रस्थान गर्न जाँदैछौँ, त्यसपछि हामीहरू पारी पनि जानेछौँ है। यहाँ समयको पाबन्दी अनुसार समय हाम्रो कम्ती छ, त्यो अनुसार हाम्रो कम्ती कम्ती मतलब हामी हिँड्दा त भोलि जल्दी गरिरहेका छौँ। यसको अर्को मन्दिरमा यो है झुलेनी हाम्रो यो त्यहाँको फर्स्ट मन्दिर र यो सेकेन्ड मन्दिर हो। व्यवस्थापनको लागि तत्पर छ। यो मन्दिरमा पनि ताला लगाइएको छ र मन्दिरमा हामीले सुनेको भनेको अनुसार पण्डितजी जो बिहान र बेलुकी खालि आउनुहुन्छ अरे भन्ने खबर पाएका छौँ। अब हामी त यहाँ हुन्छ आउनु भने हामीले पण्डितजीसित कुराकानी गर्नेछौँ, आउनु भएन भने ठिकै छ। यो भिडियो हेर्नु होला। पण्डितजी हामी यहाँ आएका थियौँ, अब घुमेर गयौँ है। यहाँबाट भ्यू चाहिँ सबसे टपमा छ कि झुलेनी चाहिँ, यहाँबाट चाहिँ हर चिज हेर्न सकिन्छ। झुलेनी लेखेको रहेछ है यस्तो तरिकाले। त्यसपछि यो झुलेनीदेखि तल एउटा पोखरो छ, पोखरोलाई चाहिँ पुरा व्यवस्थित तरिकाले काँडे तारसार लगाएर पुरा व्यवस्थित तरिका गरेर यहाँ पनि चट्ट बस्नको लागि व्यवस्था छ है। कोही मान्छेहरू टाढा र धौ भएर थकाइ लागेर आएको छ भने यहाँ बस्नको लागि चट्ट व्यवस्था गरिएको छ। यहाँ गाडीको बाटो यता आउँछ गाडी, गाडीको बाटो चाहिँ यहाँबाट आएर यहाँ स्टप भएर दर्शन गर्ने चाहिँ यता यता अनि घुम्न जाने चाहिँ माथि। अब हामी जाँदैछौँ लगभग 70.5वटा सिँढी चढेर माथि वारी डाँडा पारी डाँडा वारीको भ्यू देख्नको लागि। केटा त थकिन अवस्थामा बसिरहेको रहेछ। हाम्रो भान्जा चाहिँ जोस र जुनुनको साथ हिँडिरहनु भएको छ यता। यहाँबाट सिँढी चढ्यो है, सिँढी चढेर सिँढी गन्ती गर है साथीहरू, पुरा सिँढी गन्ती गरेर हो। यहाँ त व्यवस्थित तरिकाले सिँढी गरिएको छ। र यसरी हामीहरू आजको घुमघाम भनेको झुलेनी घुमघाम छ। यहाँ चाहिँ उफ सो ब्युटिफुल झुलेनी, बहुत राम्रो लागिरहेको छ। अहिले चाहिँ मौसम अलिक खराब भइरहेको थियो, पानी पर्ला जस्तो भइरहेको थियो र अहिले चाहिँ सिधा घाम लागेको छ है। हुन्छ, let's go झुलेनी। जोसका साथ भान्जाहरू आउनुभएको छ र यो पनि भान्जा, यो मेरो भाइ। हामी घुम्न आएका छौँ आज झुलेनी घुम। सय भयो कतिवटा सिँढी भयो भान्जा? यता आउँदा 100 भयो। यसको विवरण चाहिँ भान्जाले पछि दिनुहुन्छ।
हजुर।
मुख्य उद्देश्य भनेको यो यता आउने भनेको यो घुम्नु भ्युजहरू हेर्नको लागि है। छट कति 181। ल चलौँ। ओहो भ्युज चाहिँ पानी आउने जस्तो गरिसक्यो यहाँ त। लास्टै डाँडामा आएको छौँ हामीहरू, मतलब झुलेनीको टप भनेको यहाँ आएर लुप्लुङ पनि देख्न सकिन्छ, यहाँ आएर जुम्री काँडा पनि देख्न सकिन्छ है। भ्युज पोइन्ट हो, देख्न सकिन्छ। यो
मन्दिरले गर्दाखेरि
अङ्कलहरू कहाँदेखि आउनुभएको अङ्कलहरू?
हामी यहीँ भित्रीकोटदेखि।
यहीँ मतलब भित्रीकोट। कस्तो लाग्यो तपाईँलाई झुलेनी घुमेर?
राम्रो रहेछ, तर अहिले चाहिँ यो चलपल अलिक घट्या भएर होला, खासै केही छैन।
राम्रो रहेछ। हजुर,
अलिक संरक्षण बढी भएन कि। पहिला त अब 2-4 वर्ष राम्रै चम्क्यो, अहिले बिचमा चाहिँ खासै केही छैन भनौँ न।
झुलेनीमा भित्रीकोट आउनुभएको तपाईँहरू?
राम्रो रहेछ भित्रीकोटदेखि। म चाहिँ पहिलोपटक हो, हाम्रो मामा श्री पनि पहिलोपटक नै हो क्या।
ल
पहिलो पटक बनाएदेखि आइएन।
भनेपछिबाट हो। ल घुम्न चाहिँ राम्रै छ यहाँ।
राम्रै छ ठाउँ चाहिँ, राम्रो छ।
राम्रो छ ठाउँ, राम्रो बनाएर रहेछ।
हजुर,
अलिकति अहिले यिनी मान्छेहरू आवत जावत कम भयो,
यहाँ व्यवस्थित गर्नु पऱ्यो मतलब।
के गर्नु पर्यो।
रेखदेख गर्ने मान्छेहरू भएन नि।
हामीहरू झुलेनी घुम्न आएका थियौँ र यहाँ दाईहरू पनि झुलेनी घुम्न आउनुभएको रहेछ। झुलेनीको विषयमा थोरै भए नि यहाँ दाईहरूले भनिदिनुहुन्छ। कस्तो लाग्यो तपाईँलाई झुलेनी घुम्न आउनुभयो, कहाँदेखि आउनुभयो, आउने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
भित्रीकोट, हामी चाहिँ भित्रीकोटदेखि आएको हो, यहीँ नजिक नै हो।
हजुर, नजिक आउनु।
म पनि पहिलादेखि नै आउन चाहिरहेको, तर आउन पाइरहेको थिइनँ, सबै बाहिरै बस्या भएर।
हजुर हजुर हजुर
आज चाहिँ यसो टाइम मिलाएर जाउँ न भनेर मामा र म आएको थियौँ।
हजुर।
ठिकै छ यो ठाउँ चाहिँ, अब 2-4 वर्ष चाहिँ राम्रै चल्यो। अहिले यो बिचमा चाहिँ खोइ खासै चलपल अलिक घट्या जस्तो लाग्यो, संरक्षण अलिक बढी भएन कि के भयो बिचमा चाहिँ।
के भन्न चाहनुहुन्छ बाहिरबाट हेर्ने मान्छेहरूलाई, देश विदेशबाट हेर्छन् भिडियो, त्यहाँ मान्छेहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो झुलेनीको बारेमा थोडा भनिदिनु न।
हजुर,
ठाउँ त राम्रो छ, आउनुहोस्, बिन्दास छ
हजुर
अब त धेरै राम्रो छ, धेरै ठाउँ त धेरै राम्रो छ।
होइन, सर मौसम राम्रो छ, त्यही
हजुर
अलिकति उ भएन कि व्यवस्था
पानीको व्यवस्थाहरू होइन,
हजुर
भएन, अलिकति बस्ती बस्ती नजिक भएन।
यो चाहिँ अलिकति
हजुर। त्यसको लागि यहाँको व्यवस्थापनले थोडा सा हेर्नु पर्यो।
व्यवस्था पनि हेर्नु पऱ्यो।
ल ठिक छ। पानी आउने जस्तो भइरह, मौसम चाहिँ यस्तो यस्तो छ, चिसो हावा, चिसो हावा हानिरहेछ। मौसमले बहुत च्यालेन्ज दिइरहेछ यहाँ ठन्डा। अब हामी यहाँबाट झर्ने झर्ने क्रममा छौँ है। अब झुलेनीलाई टाटा बाई बाई गर्छौँ, किनभने स्नोफल भएको भई भएको भई गरिरहेको छ। यी हेर्न सक्नुहुन्छ स्नोफल चाहिँ दह्रो तरिकाले स्नोफल चाहिँ भइरहेछ। ल यहाँ त भर्खरको भर्खर यस्तो स्नोफल भयो, यस्तो पो भइरहेछ। ल यता अब स्नोफल, यता स्नोफल, स्नोफल हेरेको त पानी स्नोफल, यहाँ स्नोफल भएको छ है। ल सो तपाईँहरूलाई हामीहरू झुलेनी आइसक्यो, घुमिसक्यौँ। र झुलेनीको खासियत चाहिँ के हो भने रिजाबाट भण्डारीहरू यहाँ आएर बसेर यहाँ झुलेनी नाम बनाएर त्यसपछि हाम्रा पुर्खाहरू लुप्लुङ गएको भन्ने सुन्नमा आएको छ। त्योभन्दा बेसी जसले जान्नुभएको छ कमेन्ट बक्समा लेख्नुहोला। आजको भिडियो जस्तो लाग्छ त्यसै सल्लाह र सुझाव दिन नभुल्नुहोला। यो भिडियो सेयर गरेर भाइलाई माया देखाउनु होला। Thanks for watching, tata bye bye Jhuleni.